शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका ताल सुक्न र पुरिन थालेका छन्। जलवायु परिवर्तन, जलकुम्भी र झारपातका कारण निकुञ्जभित्रका तालहरू सुक्न र पुरिन थालेका हुन्। पर्याप्त बजेट नहुँदा संरक्षणमा चुनौती थपिएको सम्बन्धित निकायको गुनासो छ। निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेका अनुसार रानीताल, सिकारी ताल, बाबाताल, कालीताल, ताराताल, सालगौडी ताल लगायत ठूला प्राकृतिक ताल जलकुम्भी र झारपातले पुरिनुका साथै सुक्ने क्रममा छन्। यी ताल वन्यजन्तुका नियमित पानीका स्रोत हुन्। पुँजीगत बजेट 34 लाख रुपैयाँ मात्र रहेको हुँदा यो रकमले निकुञ्जभित्र पर्यटक पथ निर्माण गर्नुपर्ने र अन्य पर्यटकीय पूर्वाधार खर्च गर्नुपर्ने बाध्यता रहेको सूचना अधिकारी वाग्लेले बताए। उनले यो सिमसार क्षेत्रको संरक्षणका लागि पर्याप्त बजेट विनियोजन गर्नुपर्नेमा जोड दिए। निकुञ्ज क्षेत्रमा प्राकृतिक बाहेक 40वटा कृत्रिम ताल पनि छन्। शुक्लाफाँटा जैविक विविधताले भरिपूर्ण स्थल भएकाले स्वदेशी एवं विदेशी पर्यटकका लागि यो आकर्षक गन्तव्य मानिन्छ।